हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 33 दिन पार गर्दैछ। आज 33औं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, विशेष गरी दिउँसो 1 बजेदेखि 4 बजेसम्मको यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि यतिखेर लगभग त 130 वटा भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। यतिखेर यो फिल्म पाँचौँ हप्तामा चलिरहेको छ र पाँचौँ हप्ता पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा आबाट आमा नै रहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै बबालको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, आबाट आमा फिल्म 2082को अहिलेसम्मको सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ। यो फिल्मले हिजो 32 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 12 करोड 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मले जेरी अनटपको 12 करोड 26 लाखको लाइफ टाइम कलेक्सनलाई बिट गर्दै यो वर्षको दोस्रो हाइएस्ट ग्रसिङ फिल्म बनेको हो। अब यो वर्षको पहिलो हाइएस्ट ग्रसिङ फिल्म परान हो, जुन फिल्मको कलेक्सन लगभग त 17 करोड 80देखि लिएर 90 लाख हाराहारीमा छ, जहाँसम्म आबाट आमा फिल्म त पुग्दैन। अब यो फिल्मको टार्गेट भनेको 15 करोड हो, 15 करोडसम्म चाहिँ पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यतिखेर चुनाव नजिकिँदै गरेको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सनमा केही हदसम्म असर परेको देखिएको छ। यसमाथि चुनावको दिन त हल बन्द हुने नै छ र भोलि र साथै शुक्रबार पनि केही हलहरू बन्द हुने भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सनमा यो एक दुई दिनको लागि केही हदसम्म असर पर्ने देखिरहेको छ। चुनावपछि अर्थात् लगभग त शनिबारदेखि यो फिल्मले बक्स अफिसमा फेरि एकचोटि पिकअप लिनेछ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 15 करोड चाहिँ पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 33 दिन पार गर्दैछ। आज मङ्गलबार डिल डे भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन आज पनि राम्रो आउने देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10देखि 15% हाराहारीमा देखिएको थियो भने अहिले दिउँसो विशेष गरी 1 बजीदेखि 4 बजीसम्मको फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी आबाट आमा फिल्मको आज 33औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। बिहान केही कारणवश म बाहिर जानु परेको कारणले तपाईँहरूको माझमा मैले भिडियो ल्याउन पाइनँ र अहिले तपाईँहरूको माझमा भिडियो एडभान्स बुकिङ दिउँसोको लिएर आएको छु। हेरौँ कस्तो भइरहेको छ आज 33औं दिन आबाट आमाको। आजबाट डिल डे सुरु भएको छ। धेरै हलहरू फास्ट फिल्ममा गइरहेको देख्न सकिन्छ यहाँ हामी। चुनाव नजिकिँदैछ, त्यही भएर कतिपय हलहरूले आफ्नो सोहरू बन्द गरेको छ, हल बन्द गरेको छ है। नेपालगञ्जको सिने रोयलमा बुकिङ देखिएन यो फिल्मको, जहाँसम्म लाग्छ सिने रोयलले बन्द गरेको हो कि जस्तो फिल भइरहेछ, नत्र आजको दिन सिने रोयलमा बबाल हुनुपर्ने थियो, हुने थियो यदि ओपन भइदिएको भए, सायद चुनावको कारणले होला। यहाँ तपाईँहरूले नेपालगञ्जको बागेश्वरीमा देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी छ। 3:30को सोमा, 4:45को सोमा हेर्ने हो भने यहाँ छैन, बढ्न सक्छ त्यतिखेरसम्म हुनुहुन्छ। दाङमा 1:15को 5को अलरेडी फास्ट फिल्ममा गइसकेको छ, 90%को अकुपेन्सी छ। 3 बजेको सोमा हेर्ने हो भने पनि यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 30-40%को अकुपेन्सी छ। 3:55को पनि हेर्ने हो भने यहाँ पनि यतिको बुकिङ भइरहेको छ है। 6 बजे छ, 6:45 अनि 8 बजेको सो छ। भक्तपुरमा 2:15को सो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 2:15मा। आज डिल डे छैन तर पनि बिदा छ, छुट्टी भएको कारणले देख्न सक्नुहुन्छ यहाँ 30-40%को अकुपेन्सी छ। त्यतिखेरसम्म झन् आरामले बढ्न सक्छ। बमेल खाली छ। 4:15को हेर्ने हो भने यहाँ पनि खाली नै छ। एसके सिनेमाजमा 3:15को सो छ, यो खाली छ। डिएममा 3 बजेकै सो छ, यो नि खाली छ। सिजी महलमा 3:15कै सो छ, यहाँ ठिक छ, तपाईँले देख्न सक्नुहुन्छ सिजी महलमा 15-20%को अकुपेन्सी। त्यतिखेरसम्म आरामले बढ्छ, किनभने अहिले मैले चेक गर्दाखेरि भर्खर 12:30 हुँदैछ। यो खाली छ। जलमा पनि 3:15को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। काउसतीमा 2:45को सो छ, खाली छ। र बुटोलमा 2 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। मिड टाउनमा पनि तपाईँले देख्न सक्नुहुन्छ 10% माथिको अकुपेन्सी छ 3:15को, त्यतिखेरसम्म आरामले बढ्न सक्छ। जिएसएफ सिनेमाजमा 2:30को सोमा पनि 10-15%को अकुपेन्सी छ। बिएसआर मुभी जाने बुकिङ तपाईँले देख्न सक्नुहुन्छ 1 बजेको सोमा। 4 बजेको पनि हेर्ने हो भने यो चाहिँ खाली छ। एनबी सेन्टरमा 2:30को सो छ, यो खाली छ। लोटसेमा पनि 2:30को सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। यो विश्वज्योति खाली छ। सिटी स्क्वायरमा 3:15को सो छ, यो ओपन यहाँ फाटाफुट्टा भइरहेको छ। सिभिल महलमा पनि 2:30 को सो छ। चुनावको माहौलले हुनसक्छ अलि कम देखिएको छ होइन। यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ 2:30 को सोमा, त्यतिखेरसम्म बढ्न सक्छ। बानेश्वरमा पनि 2:15 को। अहिले बढी मात्रामा के भइरहेछ भन्दाखेरि धेरै पब्लिकहरू घर गइसक्नु भयो क्या, चुनावको लागि भनेर गइरहनु भएको छ, जाने तर्खरमा हुनुहुन्छ, गइसक्नु भएको छ। यहाँ 10-15% अकुपेन्सी देख्न सक्छौँ, त्यही भएर पनि अलिक कम भइरहेछ। चुनावपछि राम्रो पिकअप लिन्छ फेरि, किनकि चुनावपछि फिल्म छैन होइन, फिल्म नभएको कारणले गर्दा यो फिल्मले राम्रो पिकअप लिने सम्भावना देखिएको छ। एफक्युबमा 2 बजेको फास्ट फिल्म गएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ डिल्डे छ, 70% अकुपेन्सी छ। 4 बजेको सोमा अलिअलि बुकिङ भइरहेको रहेछ। लभिङ मलमा 1:30 को फास्ट फिल्म गइसकेको छ अलरेडी, देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। 70% हाराहारीको अकुपेन्सी, 60-70%को। 4:30 को सोमा हेर्ने हो भने यहाँ पनि फाटाफुट्टा बुकिङ देख्न सकिन्छ। कमल विनायकमा खाली छ। बनेपामा 3 बजेको सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। जनज्योतिमा पनि 3 बजेको सो फाटाफुट्टा छ। एसटिएसमा 3 बजेको सो, यहाँ पनि फाटाफुट्टा देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। कृतिपुरमा 4:30 को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ, त्यतिखेरसम्म आरामले बढ्छ। रञ्जनामा 3 बजेको सो खाली छ। इन्फिनिटीमा 1:15 को सो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10% हाराहारीको अकुपेन्सी छ। र 4:15 को पनि सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। र बिग मुभिजमा 4:15 को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ है। ठिक छ, आज 33औँ दिनमा पनि चुनावको माहौलमा पनि यतिको अकुपेन्सी लिनु भनेको, यतिको बुकिङ हुनु भनेको राम्रो हो। अब हेरौँ इभिनिङमा कस्तो हुन्छ, 2-3 बजेको सोमा कस्तो हुन्छ, नाइटमा कस्तो हुन्छ, किनकि धेरै सोजहरू नाइटमा, मलाई इभिनिङ र नाइटमा कम मात्रै सोजहरू मैले देखेको छु यहाँ, त्यही भएर चाहिँ विशेष गरी नाइटमा अलिक कम छ जस्तो छ। अब त्यतिखेर कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।
साथीहरू, आबाट आमा फिल्मको हामीले अहिले दिउँसोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज डिल्डे भएको हलहरूमा यो फिल्मको धेरै सोजहरू फास्ट लिङमा गइरहेको छ भने अरू हलहरूमा पनि बुकिङ राम्रो देखिएको छ। र यो फिल्मको दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भने नर्मली पनि 25देखि 30 प्रतिशतसम्म पुग्ने सम्भावना देखिएको छ। र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी लगभग त 30देखि 40 प्रतिशतसम्म रहने देखिरहेको छ भने नाइट सोमा अलिक सोजहरू कम छ जस्तो देखिएको छ। यसै कारणले गर्दाखेरि नाइट सोमा यो फिल्मको अकुपेन्सी लगभग त 20 प्रतिशतभन्दा माथि रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 33औँ दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 8देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको आजको अकुपेन्सी, अहिले दिउँसोको एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।